विश्लेषण गरेर हाम्रा कामहरू र जनअपेक्षासँग कहाँ तालमेल मिले या मिलेनन् भन्ने कुरा पनि हेर्न आवश्यक छ। त्यसकारण यसलाई हामीले अलिकति लामो समीक्षाको विषय नै बनाउँछौँ। अहिले नै त छैन त्यस्तो, किनकि प्रारम्भिक हिसाबले मत परिणामहरू सार्वजनिक भइरहेका छन् र सबै मत परिणाम प्रत्यक्षतर्फको समानुपातिकतर्फको मत गणना सकिएपछि मत परिणाम आइसके पछाडि मात्रै अब हाम्रो पनि पार्टीका तहगत कमिटीका बैठकहरू बस्नेछन् र त्यहीँ समीक्षा हुनेछ, एजेन्डा पनि त्यहीँ बन्नेछ। होइन, मैले अहिले छ पनि भनिनँ, छैन पनि भनिनँ, यो एजेन्डै बनिसकेको छैन। एजेन्डा पार्टीको बैठक बिना एजेन्डा बन्दैन, बाहिर सडकमा एजेन्डा बन्ने कुरा पनि भएन। इतिहासमा कहिलेकाहीँ हामीले समयभन्दा अगावै सडकमा एजेन्डा एक्सप्लोर गरेर सायद हामीले काहीँ गल्ती पो गरेका थियौँ कि ती कुरालाई पनि अब करेक्सन गरेर हेर्नुपर्छ। एजेन्डा जहाँ बनाउनु पर्ने हो त्यहीँ बनाउनु पर्छ। अहिलेको हिसाबले उहाँहरूका व्यक्तिगत विचारहरू आफ्नो फेसबुक स्ट्याटसमा, सोसियल मिडिया मार्फत, भर्चुअल प्लेटफर्म मार्फत, कतिपय मिडिया मार्फत उहाँहरू सबैले व्यक्तिहरूले आफ्ना विचारहरू दिनुभएको होला। म त्यति धेरै जानकारी पनि थिइनँ, किनकि म जिल्लामै थिएँ। एक हिसाबको निर्वाचन लागेकै थियो। निर्वाचन परिणामको अन्तिम घोषणा पछाडि म काठमाडौँ आउँदा आउँदै पनि अब एकदम धेरै थकाइ साथ आइरहेको छु। त्यसले गर्दाखेरि मैले धेरै सोसियल मिडियामा, भर्चुअल प्लेटफर्ममा कसले कसले के लेख्नु भएको छ पनि थाहा छैन। आजसम्म आएका सबैका व्यक्तिगत धारणा हुन्, जुन धारणाहरू बैठकमा गएर पार्टीले आधिकारिकताकरण गर्दैन, त्यति बेला सबैले राखेका धारणाहरू व्यक्तिगत धारणा। सरकारका राष्ट्र र जनताको पक्षमा हुने हर प्रकारका इनिसिएटिभमा राष्ट्रिय सभा कहाँनिर सरकारको सहयोगी बन्नपर्छ, त्यहाँ हामीले सहयोगीकै भूमिका निर्वाह गर्छौँ र उहाँहरूलाई काम गर्नको लागि हामीले पुरापुरी सहयोग गर्छौँ। जति बेलासम्म राष्ट्र र जनताको हितमा काम हुँदै जान्छन् त्यति बेलासम्म हामी सहयोगीकै रूपमा रहनेछौँ। उहाँहरूलाई बधाई र शुभकामना पनि दिन चाहन्छु। जनअपेक्षाहरू धेरै छन्, त्यसकारण यी जनअपेक्षा र आफ्ना वाचाहरूलाई पुरा गर्न उहाँहरू पनि सफल हुनुहोस्, म हार्दिक शुभकामना दिन चाहन्छु। र हामीले सहयोगीकै भूमिका निर्वाह गर्छौँ र हामीले सहयोगी सँगसँगै हामीले एउटा वाचडगको एक प्रकारको खबरदारीको काम पनि गर्छौँ, किनकि यो देश, यो राष्ट्र, यो जनताका प्रति हामी पनि जिम्मेवार छौँ र हामी सबैको साझा धरती हो यो। त्यसमा हर चिजहरू संविधानका केही अपरिवर्तनीय धाराबाहेक सबै परिवर्तनशील छन्, सबै प्रावधानहरू परिवर्तन हुन्छ। संविधानमा के चिज अपरिवर्तनीय भनेर संविधानमा लेखेकै छ, त्यसकारण यी सबै विषयमा छलफल हुन सक्छ, छलफलले एउटा आकार लिन पनि सक्छ, त्यो त भोलि छलफलको विषय हो। तपाईँले साझेदारी गर्छ र सरकारका आवश्यक विधेयकहरूलाई पनि पारित गर्नको लागि सरकारले राष्ट्रिय सभाबाट सकारात्मक भूमिका नै हुन्छ भन्ने लाग्छ, जो राष्ट्र र जनताको हितमा छ।
नखेल्नु तपाईँ फोनले हान्ने रहेछ नखेल्न भाइ यार, खेले होइन नि त, मिलेर खिचौँ भन्ने नि त। ओइ काफ्ले ओइ अन्त मोबाइलतिर नरेन्द्र दाइ हो।
अहिले नै यी कतिपय विषयहरू आन्तरिक मामला हुन् र छलफलको विषय बनाउन हतार हुन्छ। समयभन्दा अगाडि गरिएका सबै प्रकारका छलफल, सबै प्रकारका एजेन्डाहरू चाहिँ
उता छेकिरहेको छ नि त्यो पछाडि छेकिरहेको
मोबाइल खिच्दै थियो क्यामेरा खिचिरहेको थियो भाइ,
असान्दर्भिक पनि हुने भएको
कताबाट खिच्यो
क्यामेरा छेक्यो।
भएर यो विषयमा आजै छलफल गर्न हतार गरिहाल्न जरुरी ठान्दिनँ म मेरो तर्फबाट।
यार, जसले पनि मलाई नै गाली नबोल।
भर्खरै मत गणनाका प्रारम्भिक भन्दा पनि अब त सामान्यत सबै परिणामहरू आउँदैछ र यसपछि पार्टीको बैठकहरू, सबै तहका बैठकहरू बसेर यसको समीक्षा गर्ला। समीक्षापछि नै यी सबै कुराहरू भन्न सकिन्छ, हामी कहाँ चुक्यौँ, हामीले के गर्नु पर्थ्यो र जनताको जनअपेक्षा के थियो र हामीले के पुरा गर्न सकेनौँ भन्ने ठाउँमा समीक्षा गर्न बाँकी नै।
छेक्यो क्या छेक्यो। आफै बाइक लिँदा भइहाल्छ नि फोटो।
मेरो विचारमा यो निर्वाचनको सबै परिणाम सार्वजनिक भइसके पछाडि पार्टीका तहगत कमिटीका बैठकहरू बस्लान् र त्यही बैठकमा यसका एजेन्डा हुन्छन् र एजेन्डा बनाएरै छलफल हुन्छ यो विषयमा।
क्यामेराहरू मेरो फोनले गाल्न थालिसक्यो। छिटो क्या विनोद दाइ, छोरा पछाडि छोरा छोरा प्लिज।